वर्षौं बिता पियारा पहिले साथ छोड्यो, त्यसपछि त बेभन्दा मन मोर्यो। वर्षौं बिता निर्माया पहिले साथ छोड्यो, त्यसपछि।
हे कान्छा, तेरो बुढी भन्दा पनि मेरो बुढी तगडा, तेरो बुढी भन्दा पनि मेरो बुढी तगडा, पैसो चाहिँदा मिठो बोल्छे, सुत्ने बेला झगडा।
दर्शकबिन, पछिल्लो समय गीत संगीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार आफू केही दिन अघि मात्रै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल आफूले हङकङको विशेष साङ्गीतिक कार्यक्रम सकेर आफूहरू यतिखेर नेपाल आएर नेपालमा विभिन्न लाइभ दोहोरी र विशेष गरेर एल्बमको गीतहरूको आफू तयारी रहेको र आफ्नो र सुमानहरूको निकै नै राम्रो प्रतिक्रिया र गायक सुमान परेलसँग गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत नै निकै नै उत्कृष्ट रहेको लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानुले जानकारी दिएअनुसार आफूले माइली टेली सिरियलमा लामो समयदेखि अभिनय गर्दै पनि आएको र विभिन्न कार्यक्रममा नै आफू उपस्थित हुने अवसर मिलेको भन्दै लोकप्रिय गायिका टीका सानुले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र सुमान परेलले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा सहकारी गर्दै आएको र देश तथा विदेशको विभिन्न कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले हामीलाई जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयकी निकै नै सुमधुर स्वरकी धनी गायिका टीका सानु र आफू केही महिना अघि विशेष साङ्गीतिक कार्यक्रम हङकङमा गएर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएको र आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र आफूहरूले गएर हङकङमा निकै नै दर्शक श्रोताहरूको साथमा रमाइलो गरेर कार्यक्रम सम्पन्न गर्ने अवसर मिलेको भन्दै लोकप्रिय गायक सुमान परेलले जानकारी गराउनु भएको छ।